पानी पलाउँछ, पानी बेगर हामी बाँच्न सक्दैनौँ। मेयर साहबले दिनरात खटेर चाहिँ पानी तान्नु भएको छ यही पानीको लागि। त्यसको लागि चाहिँ यो धारा पनि निर्माण गरिदिनु भएको छ। यो बी ब्लक सम्पूर्ण निर्माण गरिदिनुहोस्। ल मेयर साहब उद्घाटन गरिदिनुहोस्। Thank you. अनावरण। पानी पनि खोलिदिनु होला उता। हौ त्यहाँ छ। ल ल, यस्तो छ निशाने खर्दु सर्दुको पानी है, यो चाहिँ फिल्टर गरेर हामीले माथि ट्याङ्की राखेको छौँ, छुट्टै राखिदिनु भएको छ उहाँ आन्टीहरूले। यो पानी चाहिँ एकदमै पिउने पानी बनाएर ल्याएको छौँ हामीले। ल धन्यवाद, धन्यवाद।
सर्दु खर्दु निसानेको तिनवटा खोलाको पानी चाहिँ यहाँ चाहिँ आइसक्यो।
सर्दु खर्दु हुन्छ।
अब चाहिँ आजबाट चाहिँ यो धारा खान सकिनेछ।
भयो।
हाम्रो श्रमदाता फाइनली गजबको हुनुहुन्छ। फुलमाया हजुर एकदमै। ल यो चाहिँ सबै श्रमदातालाई सम्मान स्वरूप यो मूर्ति बनाइएको छ। र यहाँ अगाडि ट्याक्कै यसरी बिरुवा पनि रोप्नुलाई तयारी हुनुहुन्छ। लगाइदिनुहोस् न। अब एकछिन न, यहाँ एकछिन, एकछिन। ल
सबैजनाले यता स्थानमा चाहिँ गरिदिनुहोस् है, यहाँनिर हामी कार्यक्रम
यस क्षेत्रमा
यहाँ
यो पहिला यो भन्ने।
यो माथिको पहिला र यो श्रमदाताको है, श्रमदाताको सम्मान स्वरूप बनेको प्रतिमाको मैले यहाँ जसले सहयोग गर्नुभएको छ उहाँको डाटा प्लस यहाँ के को लागि निर्माण भएको भनेर म वाचन गर्न गइरहेको छु साथीहरू। बगरमा रहेको यस क्षेत्रमा हजारौँ श्रमदाताज्यूहरूले बिरुवा रोपिदिनु भएको छ। उहाँहरूको सम्मान स्वरूप सम्झनामा यो मूर्ति बनाइदिएका छौँ। साथै जिल्ला धनकुटा बुढीमोरङ साँगुरीगढी वडा नम्बर 1 तुम्फुवा बस्ने कालीबहादुर तुम्बाहाम्फे र धनमूर्ति चेम्जोङको छोरा स्वर्गीय अर्जुन तुम्बा हाङफे हाल धरान 16 निवासी मेरो पति बुबाको दिवंगत आत्माले चिर शान्ति पाओस् भनी कामना गर्दै उहाँको पुण्य स्मृतिको लागि यो मूर्ति निर्माण गरिदिएका छौँ। निर्माणकर्ताहरू श्रीमती चन्द्रमाया फलेछुवा तुम्बाहाम्फे, छोरा बुहारी सञ्जित तुम्बाहाम्फे र रुबिना राई, छोरी ज्वाइँ प्रमिला तुम्बाहाम्फे र प्रकाश राई, नाति नातिनी सायोक राई एवं सपरिवार। स्थापना 2081 साल।
ऊ कुसुम दिदीसँग स्कुटीमा।
नोट बी ब्लक एरियामा रहेको 3 चौतारा 5 गमला धारा बिरुवा रोप्दै गरेको मूर्ति र भुइँ एरियाको टाली समेत निर्माण गरिदिएका छौँ। भूतपूर्व आर्मी स्वर्गीय अर्जुन तुम्बाहाम्फे, जन्म विक्रमसम्म 2015 9/15 गते, मृत्यु विक्रम सम्वत 2078 साल 3 महिना 23 गते। मूर्तिकार रोजन राई। टेम्के समीक्षा शिलालेखले चाहिँ भन्नुभएको छ। Thank you so much. होइन, अब यो पछाडिको यो हाम्रो प्रतिमाको नि स्मृतिमा यो वाचन गर्न गइरहेको छु। चैनपुर नगरपालिका वडा नम्बर 4 फागुने सङ्घसभा निवासी ससुरा स्वर्गीय गोमा शेर्पा सासू, गोमा शेर्पा सासू स्वर्गीय डिक्कु शेर्पा र पति स्वर्गीय साङ्गे शेर्पाको सम्झना स्वरूप हाल धरान 15 चेम्जोङ पथ निवासी श्रीमती मना शेर्पानीद्वारा निर्माण गरेको हो। छोरा बुहारी छिरी शेर्पा, लाक्पा डिक्की शेर्पा, ओङदी शेर्पा, स्वर्गीय फुर्दिकी शेर्पा, पासाङ शेर्पा, मिलन याखा, युनाइटेड किङडम। छोरीहरू मिगमा शेर्पा युके, दालुम शेर्पा युके। स्थापना 2081 साल। टेम्के समीक्षा शिलालेख। Thank you so much.
धन्यवाद प्रसाद राईज्यू। म सरासर कार्यक्रम अघि बढाउन चाहन्छु। प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू आसन ग्रहण गरिसक्नु भएको छ, उहाँलाई हार्दिक धन्यवाद। त्यसै गरी म पहिलो ढाक्रे जो दाता हुनुहुन्छ, सरी, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि उहाँको परिवार हुनुहुन्छ, भक्त राईज्यू दाता हुनुहुन्छ भने उहाँको दाई हुनुहुन्छ खड्गबहादुर राई, उहाँ पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
बिस्तारै
ल ल पहिला दाता। त्यसै गरी रत्नकुमारी राई अनि अनदेवी राई बोजूहरू कोकोहरू पनि आइदिन अनुरोध गर्दछु। बोजू आउनुहोस्। अनि त्यसै गरी पासाङ शेर्पा ढाक्रे 2बाट अतिथिको लागि आमा मोना शेर्पा पनि आइदिन अनुरोध गर्दछु। यतापट्टि कुर्सी अगाडि राखिदिउँ है अलिकति, मोना शेर्पा। त्यसै गरी दाई हुनुहुन्छ छिरी शेर्पाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी कुर्सी अलिकति लाइनमा राखिदिउँ उतापट्टि, यहाँ एउटा। अब जुन यो पहिलो मैले दाताहरूलाई यहाँ नै समेटेको छु, किनकि उहाँहरू हाम्रो सबैभन्दा पहिलो हात रहेको हुँदा म यो जुन अहिले यो बिरुवा रोप्दै गरेको प्रतिमा निर्माण गरिदिनु सहयोग गर्नुहुने दाताहरू तर्फबाट चन्द्रमाया लिम्बू, उहाँ आन्टी हुनुहुन्छ, चन्द्रमाया लिम्बू अगाडि राखिदिउँ उहाँलाई, यहाँनिर राखिदिउँ। चन्द्रमाया आन्टी अगाडि आइदिनु होला। हजुर। अनि त्यसै गरी छोरा हुनुहुन्छ सञ्जित लिम्बू, उहाँ पनि अगाडि आसन ग्रहण गरिदिनु होला। त्यसै गरी प्रमिला लिम्बू छोरी हुनुहुन्छ, हजुरलाई हामी आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। अब भने क्रमबद्ध रूपले म केही अतिथिहरूलाई मात्रै यहाँ आसन गराउन चाहन्छु। 4 नम्बर वडाबाट आउनुभएको छ हाम्रो धनबहादुर सर, उहाँलाई पनि अतिथिको आसन गरिदिन अनुरोध गर्दछु। त्यसै गरी स्वतन्त्र नागरिक समाजको हाम्रो सचिव हुनुहुन्छ युवा जुझारु सत्य घले गुरुङज्यूलाई पनि म यहाँ आइदिनु होला, यो ठाउँ राखेको छु, धेरै छैन, यति नै हो, अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी समाजसेवी मिना सिंह दिदीलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी ए आन्टी अगाडि, तपाईँ अगाडि, मम्मी अगाडि। त्यसै गरी म अरूलाई सबैजना चाहिँ एकमुष्ट यता स्थानमा चाहिँ मैले आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ है त। हाम्रो म्याक्स टिमको म्याक्सजी पनि आइदिनु हुन अनुरोध गरेँ म्याक्सजीलाई। त्यसै गरी म अब लोकेन्द्र फलेछुवा लिम्बूज्यूलाई पनि, ए ल धन्यवाद, उहाँले नि त्यहाँ चौतारा दिनुभएको छ। ल अब म अध्यक्षज्यू, ल अध्यक्ष, ल ठिक छ, म यहाँ बसेर गरेँ। अब यति नै त कार्यक्रममा मैले अतिथिहरूलाई उ गर्न सकेँ, माफ गर्नु होला। यो कार्यक्रम चाहिँ त्यस्तो ठुलो भव्य पनि हामीले गर्न सकेनौँ र सबैलाई निम्तो गर्न पनि हामीले गरेनौँ, किनकि हामीले हिजो मात्रै ल है आइदिनुहोस् है भन्यौँ, दाताहरूलाई मात्रै हामी उ गरेर। त्यसले गर्दाखेरि अन्यथा कसैले नसोचिदिनु होला, नमानिदिनु होला, हामीलाई बोलाएन भनेर कसैले पनि नसोधिनु। हामी कार्यक्रम पछि गर्नेछौँ, ग्रेन्ड कार्यक्रम हुन्छ, यो चाहिँ कहिले हुन्छ थाहा छैन, हामी काम गर्दैछौँ। त्यसले गर्दा अनि यसको जुन यो सम्पूर्ण यो निर्माण भएर आज समुद्घाटन गऱ्यौँ, यी सबै हिसाब किताबहरू नै हामी एकमुष्ट कार्यक्रम पछाडि गर्नेछौँ। आज भनेको चाहिँ हामी दाता पर्यटकहरू धेरै धेरै आउनु भएर उहाँलाई धेरै गुनासो गर्नुभयो, किन छोपेको किन छोपेको डेली भन्ने हुँदाखेरि चाहिँ हामी उहाँहरूको आग्रहलाई पनि, पर्यटकहरू त कहाँ कहाँबाट आउनु हुँदो रहेछ, धरानको त आएर पछि हेर्छौँ, धेरै टाढाबाट आउनुहुन्छ, उहाँहरूको समयको लागि चाहिँ, उहाँहरूको सम्मानको लागि हामीले विशेष गरेर पर्यटकहरूको लागि चाहिँ यो चाँडै नै हामीले यो अनावरण गरिदिएको छौँ। उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद। अब म यहाँनिर अलिकति पहिलो ढाक्रेबाट थोरै केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु। दाता विशेष गरी हाम्रो कता हुनुहुन्छ दाजु? दाजुले बोलिदिनु होला है यहाँको त बारेमा थोरै धन्यवाद अथवा केही दुई शब्द राखिदिनुहोस्।
त्यहीँबाट त्यहीँबाट बोल्नु न।
त्यहीँबाट होइन, यता स्थानबाटै गर्ने सजिलो हुन्छ है, जहाँ बसेको छ त्यहीँबाट।
सजिलो हुन्छ क्या।
सबैजनालाई नमस्कार। विशेष गरी चाहिँ यो पार्क बनाउने योजना ल्याउनु भएकोमा हाम्रो मेयर साहबमा चाहिँ धेरै धेरै मुरी मुरी उहाँलाई चाहिँ यस्तै प्रगतिको कामना भइरहेको छ भने उहाँको प्रगति जहिले तहिले बढोस्, धरानको एकदम चिनारी संसारभरि नै पुर्याइदिनु भएको छ। हाम्रो मेयर साहबको पाला आइसकेपछि नभए धरान त्यति मान्छेले चिन्न सकेका थिएन होला। अनि त्यस कारणले गर्दाखेरि यो अभियानले चाहिँ संसारले चिन्न सकेको छ अहिले धरानलाई। यसमा अब मरिमरि धन्यवाद र प्रगतिको कामना चाहिँ। र अब लामो के भनौँ, हाम्रो जुन यो स्ट्याचु बनाउने कलाकार मूर्तिकार मित्रलाई अब योभन्दा अझै तपाईँको प्रगति होस् र सबैको मन लुभाउने यस्तो मूर्ति बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब अरू के धेरै बोलौँ होइन। र अब यसमा चाहिँ अरू अरू पनि यस्तो कार्यक्रमहरू चाहिँ अगाडि बढोस्, धरानको प्रगति होस्, नेपालको प्रगति होस् भन्ने कामना राख्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद, उहाँहरूको आशीर्वाद लागिरहनेछ। म यसो भन्दै लगातार गइहाल्छु। अब यो बी ढाक्रे को प्रतिमा निर्माण गर्न सहयोग गरिदिनु हुने दाताज्यूबाट चाहिँ दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरको नाम के पो भन्नु हुँदै थियो?
मेरो छिरी शेर्पा सर।
छिरी शेर्पाज्यूलाई अनुरोध गरेँ।
नमस्कार सम्पूर्णमा। सर्वप्रथम त मेयर साहबलाई, साथसाथै श्रम संस्कृति पार्कमा श्रम गर्ने दाताज्यूहरू, यो दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब यो अवसर दिनुभयो, यहाँनिर चाहिँ पिता पुर्खाहरूले चाहिँ नुन भारी बोकेर हिँड्ने एउटा मूर्ति बनाएर राख्ने अवसर दिनुभयो। यसमा स्पेसली मेरो भाइ बुहारी पासाङ शेर्पा लगायत मिलन याखा, उहाँहरूले बाजे बोजू लगायत बुवाको नाममा बनाउनु भएको हुनाले अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्ने, यति भन्दै दुई शब्द टुङ्ग्याउन चाहेँ। मूर्तिकार सरजीलाई सुम्पिएँ मैले।
धन्यवाद। छोटो मिठो हामी यस्तै चाहन्छौँ अहिलेको हाम्रो परिवेशमा। त्यसै गरी यो बी ब्लकमा रहेको सम्पूर्ण चौतारा, फुल, धारा अनि बिरुवा रोप्ने मूर्ति निर्माण गरेर सुन्दरै यो पर्यटक स्थल बनाइदिन सहयोग गर्नुहुने दाता हुनुहुन्छ। आजको विशेष दाता हाम्रो चन्द्रमाया लिम्बू हुनुहुन्छ, उहाँ थेबे लिम्बू हुनुहुन्छ। ए के तुम्बाम्पे, सरी है, म सबै अब याद भइराख्दैन कि, त्यसले गर्दा उहाँलाई म हार्दिक अनुरोध गर्दछु आन्टी उभिएर चाहिँ दुई शब्द राखिदिनु होला।
बसेर बसेर
बोल्दिनँ म त आउँदैन है बोल्नु। ल है,
बोल्नुहुन्छ होला नि त, बोल्नु दिनु न, दिनु न।
ल है, हामी धनकुटा जिल्ला बुढीबोडङ हो। यहाँ मेरो बसोबास चाहिँ धरान 16 जुनेली पथ हो। र धेरै बोल्नु पनि जान्दिनँ म त। दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि मेरो अब श्रीमानको नाममा सानो चौतारी बनाएको, उसको आत्मा शान्ति होस् भनेर अनि इष्टमित्र यसो बोलाएको ठाउँमा आइदिनु भयो हजुरहरू सबै, धेरै धेरै धन्यवाद। आसेवारो।
साह्रो यो त कस्तो मिठो है।
धन्यवाद, एकदम राम्रो दिनुभयो हाम्रो आन्टीलाई धेरै धेरै धन्यवाद है।
हो नि त।
उहाँको परिवारलाई एकचोटि म उठिदिन अनुरोध गर्दछु। अघि मैले के अरे छोरी र छोराको मात्रै नाम लिएँ कि, किनकि आसन ग्रहणमा अलिकति ठाउँ नभएर। बुहारी हुनुहुन्छ रुबिना राई, रुबिना राई पनि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी ज्वाइँ साहब हुनुहुन्छ प्रकाश राई, प्रकाश राई पनि उभिएर यहाँ आइदिनु हुन अनुरोध गर्दछु। नातिको नाम के हो? यहाँ छ, ए सायोग राई, ल उहाँ उभिदिन अनुरोध गर्दछु त्यहाँ आइ, ठिक छ। अनि त्यसै गरी उहाँको दाजु, हाम्रो दाजु के भयो? ए भाइ तपाईँको है, लोकेन्द्र दाजु आइसक्नु भएको छ। ल ल धन्यवाद। यहाँ चाहिँ एउटा यस्तो दाताहरू हुनुहुन्छ कि उहाँहरू चाहिँ चौतारा बनाउनलाई भेरेटार कता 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 कुदिनु भएको रहेछ। अन्तिममा आएर मलाई भेटेर चाहिँ नाति मलाई नानी यहाँ म पनि यस्तो गर्न चाहन्थेँ भन्नु भइसकेपछि लु न त भनेर मैले उहाँहरूको जुन आग्रहलाई चाहिँ स्वीकार गरेँ र हाम्रो ठाउँ पनि थियो त्यो बेला निर्माण गर्नु थियो। त्यसले गर्दा उहाँहरूको फेरि फ्यामिलीबाट छोरा ज्वाइँ बुहारी सबैबाट चाहिँ एक एकवटा गमला निर्माण गरिदिनु भएको छ। चाहिँ पाँचजना हुनुहुन्छ एक एकवटा आफ्नै फ्यामिलीबाट। त्यसै गरी चौतारा पनि निर्माण गरिदिनु भयो अनि बिरुवा रोप्ने मूर्ति पनि निर्माण गरिदिनु भयो। त्यसै गरी धारा पनि निर्माण गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। एकचोटि ताली पनि बजाइदिनु अनुरोध गर्दछु। बी ब्लक एरिया यो जुन बसिरहेको एरियाको भएको खर्चहरू उहाँहरूकैबाट सबै निर्माण भएको छ। खर्चहरू हामी पछि यहाँहरूलाई उ गराउनेछौँ। त्यसो भन्दै म अब अगाडि बढाउन चाहन्छु। अब यहाँ बाँकी दाताहरू बोलिसक्नु भयो है, अरूबाट भन्दा पनि अब थोरै दाजुले बोल्नुहुन्छ हाम्रो यो बी ब्लकको तर्फबाट।
धन्यवाद रोजन भन्जालाई। साथै हाम्रो यहाँ उपस्थित आजको मुख्य अतिथि अथवा हाम्रो धरान नगरपालिकाको मेयर साहब, साथै सम्पूर्ण यस निम्तोले स्वीकार गरी आउनुभएका, निमन्त्रण स्वीकार गर्ने आउनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी, दाजुभाइ अनि श्रमदाता सम्पूर्णमा यहाँ बी ब्लक मेरो दिदी चन्द्रमाया फल्लेछा तुम्बाम्फेबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र यस एउटा आज मुख्य यस उद्घाटन या हस्तान्तरण समारोहमा आज बी ब्लकको तर्फबाट म बोल्नु एक दुई शब्द बोल्नु गइरहेको छु। बोलाइमा अलिकति म त्यति बोल्नु जान्दिनँ, अलिकति यसो भाषण सासनहरू जान्दिनँ, फर्स्ट टाइम होला मेरो, र स्पष्ट बोल्नु जान्दिनँ, दाँत पनि खुस्किएको छ, त्यसमा तपाईँहरूलाई माफी चाहन्छु। र यो एउटा यो निर्माण गर्नुको निमित्त उद्देश्य हाम्रो श्रमपिता हाम्रो मेयरज्यूको अभियानलाई अलिकति सपोर्ट पनि हुने अनि पर्यटन प्रबन्धनमा अलिकति धरान नगरपालिकाको हक हितमा अनि धरानका जनताको हितमा साथै राष्ट्रकै एउटा हितमा साथ सहयोग अगाडि साथ सहयोग हुन सक्छ भन्ने एउटा भावनाले र बनाउने जुन दाताहरू छन् उहाँको श्रीमान मेरो भेना अर्जुन तुम्बाम्फे, उहाँ पल्टन सेकेन्ड इलेभेन जिआरमा 25-26 वर्ष जागिर गरेर रिटायर हुनुभएको थियो। तर अचानक कोरोनाको टाइममा उहाँ कोरोनाबाट मृत्यु हुनुभयो। उहाँको आत्मा शान्ति रहोस् र यहाँ जुन चाहिँ धर्मको पुण्य काम पनि रहोस् भनेर योजनाहरू बनाइरहँदाखेरि हाम्रो दिदीले चाहिँ धेरैपल्ट माथि गाउँतिर तुम्फुवा के लारबोटेदेखि मासतिर यो उमा बनाउनु पर्छ के के बनाउनु, त्यहाँ त हुँदैन दिदी, मैले नै सल्लाह दिएँ। त्यहाँ त दिनको एक दुईजना बाटो हिँड्छ, पुर्खा त्यो जङ्गल मङ्गल पनि छ, त्योभन्दा उपाय राम्रो यहाँ सहर बजार कहाँनिर अब यहाँ पाइन्छ होला, यहाँनिर मान्छे सबैले हेर्ने पनि सक्ने, देख्ने पनि सक्ने ठाउँ, मान्छे आवजात पनि हुने ठाउँमा, धर्म पनि धेरै कमिने ठाउँमा, पुण्य पनि धेरै हुने ठाउँमा बनाउँ भनेर चाहिँ सल्लाह सुझाव मैले पनि दिएँ। साथै सो एउटा भाग्यको कारणले हाम्रो यहाँ मूर्तिकार रोजन हाम्रो दत्ताहरूसँग कन्ट्याक्ट गरेर के कसो छ भनेर उहाँहरूले पनि सल्लाह दिए, खै त्यस्तो यहाँ छैन, अलिक मास्तिर मास्तिर जङ्गलको अलिक मास्तिर त्यो तिर बनाउनु पर्छ भनेर त्यहाँनिर जानु आउनु अलि असुविधा हुन्छ भन्दाखेरि पछाडि पछाडि यो योजना आएछ यहाँ श्रम चौतारी बनाउँदाखेरि ल हाम्रो दातासँग कुरा गरेर लु त्यहाँनिर बनाउने कुरो छ, त्यहाँ कुरा गर्नुपर्छ, मूर्तिकार र हाम्रो दत्ता सरसँग चाहिँ कन्ट्याक्ट गर्छु भनेर चाहिँ भन्दाखेरि छ भन्नुभयो। त्यही भएर चाहिँ यहाँ बनाउने सौभाग्य हाम्रो मिल्यो। र यसमा धरान नगरपालिका अथवा मूर्तिकार भाइ अनि सबैजनामा यो ठाउँलाई उपलब्ध गर्नुभएकोमा हामी हाम्रो दिदीको परिवार, भन्जा भन्जी, ज्वाइँ चेला सब सम्पूर्ण दाजुभाइबाट हामी धन्यवाद, हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो ठाउँलाई किन्नु परेको भए कति लाख खर्च हुन्थ्यो, तर हामी फ्रीमा बनाउनु पायौँ र यस्तो ठाउँमा बनाउनु पायौँ जो कि दिनरात मान्छे आएर धरानको अलिक साख बढाउने ठाउँमा चाहिँ हामी बनाउनु सफल भयौँ। यो नै हाम्रो ठुलो उपलब्धि, खुसीको कुरो लागिरहेछ भन्दै मेरो यो सानो शब्द गल्ती भए माफी होला, कसैले नाम लिन सकिनँ, त्यसमा धन्यवाद अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उहाँलाई, लोकेन्द्र सरलाई।
उहाँ श्रमदाता पनि हो नियमित, र माथि पनि उहाँले एउटा गार्डन जङ्गल बनाउनु भएको रहेछ। त्यसै गरी उहाँले एउटा चौतारा पनि बनाइदिनु भएको छ। हेर्नुहोस् है, उहाँ दाता पनि हुन्छ, श्रमदाता पनि हुन्छ, सबै आर्थिक भौतिक नैतिक रूपले चाहिँ यो धरान बनाउन मेयर साहबको अभियानलाई सहयोग गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले सबै कुरा भन्नुभयो। म यो विषयमा अब यति नै भन्दै म केही शब्द राखिदिनको लागि हाम्रो नागरिक स्वतन्त्र समाजको तर्फबाट हाम्रो।